बस लु बस। आज यहाँ।
म श्री धुलाबारी माध्यमिक विद्यालयमा कक्षा 9मा अध्ययनरत छात्रा तथा आज यस कार्यक्रमको सञ्चालक रक्षा भट्टराई। आज मिति 2081 साल 6 महिना 16 गते हामी दशैं विशेष कार्यक्रम मनाउन गइरहेका छौँ। कोही गीत गाउने, कोही नाच्ने तथा कोही दशैं तिहारको बारेमा आफ्नो केही भनाइहरू राख्नेछौँ।
महिना 16 गतेको दिन हाम्रो विद्यालयमा हुन गइरहेको दशैं कार्यक्रममा हामी हाम्रो कक्षामा सञ्चालन गरिरहन राखेका छौँ र हाम्रो यस कार्यक्रममा आफ्नो केही दसैँको बारेमा केही शब्दहरू भन्न यस क्लासका छात्रा श्री साधना अधिकारी, साधना खत्रीलाई यहाँ आउन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म श्री धुलाबारी माध्यमिक विद्यालय कक्षा 9 सेक्सन बीमा अध्ययनरत छात्रा। आज हाम्रो हुन गइरहेको कक्षा 9को कार्यक्रम दशै तिहार छठको आदान प्रदान कार्यक्रममा म दसैँको केही शब्दहरू राख्न गइरहेको छु। दसैँ हिन्दूहरूको महान पर्व हो। दसैँ मुख्यतया असोज र कार्तिक महिनामा मनाइन्छ। दसैँमा मुख्यतया ठुलोदेखि साना आशीर्वाद लिने र खुसियाली आदान प्रदान गर्ने कार्य गरिन्छ। दसैँमा सबैले सबै ठाउँ घुम्न गएर ठुलाबाट आशीर्वाद टिका लगाएर र आशीर्वाद प्राप्त गर्दछन्। दसैँमा सबैले मिठा मिठा खानेकुरा खाएर नयाँ नयाँ लुगाहरू लगाएर खुसियाली आदान प्रदान गर्दछन्। सबैजनालाई दसैँको धेरै धेरै शुभकामना।
अब अर्को पल्ट पुनम रसाइलीलाई यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ आखिर दिनहरू कति पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा सङ्गीत फर्की तिमी आएनौ, वेदनामा सङ्गीत सुनिदेऊ सङ्गीत मेरो अमर रहोस् यो प्रीत हाम्रो।
बारेमा केही भनाइहरू राख्न म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालन साथी। आज मिति 2081 साल 6 महिना 16 गते हाम्रो विद्यालयको 9 बीमा भएको दशै तिहार तथा छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा म तिहारको बारेमा केही भनाइ राख्दैछु। तिहार हिन्दूहरूको प्रमुख चाड हो। तिहारमा मानिसहरूले घरमा दियो बत्ती बालेर घरमा पूजापाठ गरेर आफ्नो चाडपर्वहरू मनाउँछन्। तिहारमा देउसी भैलोहरू खेलिन्छन्। तिहारमा सेलरोटीहरू बनाएर आफ्नो आफ्नो चाडपर्वहरू मनाउँछन्। तिहारमा बिहान छात्राहरूको देउसी खेलेर र बेलुका छात्राहरूको भैलो खेलेर आफ्ना चाडपर्वहरू मनाउँछन्। तिहारमा कुकुर तिहार, गाई तिहार अनि काग तिहार आदिको पूजाहरू पनि गरिन्छ र म यति भन्दै आफ्नो भनाइ अन्त्य गर्दछु।
सबैजनालाई नमस्कार। मेरो नाम हो विद्यालयमा। आज हाम्रो क्लासमा भइरहेको दशै तिहार तथा छठ पर्वको शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा म सायद भन्न गइरहेको छु। भाग्य छ भन्दैमा घमण्ड नगर, जब दैव लाग्छ नि तब बसायतमा नि घर बन्ने गर्छ। धन्यवाद।
लिएर आफ्नो नृत्य प्रस्तुत गर्न हार्दिक अनुरोध गर्दछु।
कोही भन्छन् मलाई नै चन्द्रमुखी, म हुँ असली ज्वालामुखी, तामा पित्तल म भित्र छ सुन खानी, बास फुल्नेवाला छ मेरो जवानी।
मेरो साथीहरू साधना खत्री, प्रिया गोस्वामी र पुनम रसाइलीलाई आफ्नो छोटो कविता भन्न म
सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु।
हाम्रो आउँदै गरेको दशै तिहार तथा छठको शुभकामना। तिमीहरूको दिन राम्रोसँग बितोस् भन्न चाहन्छु।
सुनेको थिएँ आजकल कस्तोमा खुसी छौ रे तिमी, सुनेको थिएँ आजकल कस्तोमा खुसी छौ रे तिमी। मैले माया गरेको थिइनँ तर त्यो मायाको लागि कहाँ छु र तिमी?
कति थोरै विद्यार्थी आएको, कतिजना? 14 जना मात्रै आज एकदमै थोरै विद्यार्थी आएको। आज हामी सानो क्लासमा दसैँ शुभकामना आदान प्रदान कार्यक्रम गर्ने भनेर हिजो नै भनेका थियौँ, तर आज उपस्थिति एकदमै कम छ। तर पनि अब आउँदै गरेको दशै तिहार तथा छठ पर्वको सबैलाई शुभकामना, सबै इन्जोय गर्नु, होमवर्कहरू कम्प्लिट अगाडि नै गरिसक्नु अनि दसैँ तिहारको बेला खुलेर इन्जोय गर्नु, होइन?
Thank you ma'am.
अनि यो रमाइलो गर्दा गर्दै आफ्नो ध्यान दिने, बुझ्यो नि? स्वास्थ्यमा पनि ध्यान दिने, घर परिवारमा पनि हेल्प गर्ने, फेरि रमाइलोमा मात्रै ध्यान दिने होइन, घरमा पनि हेल्प गर्ने।
बुझिनँ।
अनि दसैँमा त हामी सबै भेला हुन्छौँ आफन्त, होइन? ठुला कहाँ गएर टिका लाउँछौँ, भाइटिका लाउँछौँ, यी सबै कुराहरू धेरै कुरा सिक्ने,